नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसनमा हार्दिक स्वागत गर्दछु। आजको यो एपिसोडमा मैले यहाँहरूलाई विशेष गरेर नेपालको यो अलिकति बदलिदो परिस्थिति, विषम परिस्थितिको बावजुद एउटा नयाँ सरकार गठन भइरहेको अवस्थामा अबको भावी चाहिँ नि एउटा संरचना, देशको नियम कानुन राम्रो होस्, उन्नति प्रगति सबैको होस् भन्ने हेतुले पनि एउटा एकदमै पुरानो गीत नेपाली हामी रहौंला कहाँ भन्ने गीत चाहिँ यहाँहरूलाई सिकाउन गइरहेको छु। कृपया यहाँहरूले आफ्नो ठाउँमा राम्रोसँग सिकेर यो गीतहरू मजाले गाएर यो गीतलाई आफ्नो फेसबुकतिर, आफ्नो विभिन्न इन्स्टातिर पोस्ट गरिदिनु भयो भने पनि धेरैमा एक खालको चाहिँ नि ऊर्जा मिल्छ। किनभने गीत सङ्गीत भनेको चाहिँ एउटा यस्तो शक्ति हो कि संसारको जुनसुकै आन्दोलन र परिवर्तनमा पनि गीत सङ्गीतको प्रयोग हुन्छ र गीत सङ्गीतलाई सबैभन्दा बढी प्रयोग गरिन्छ, जसले गर्दाखेरि चाहिँ हरेक आन्दोलनहरू, हरेक युद्धहरू सफल भएका पनि छन् धेरैजसो। भन्दै आजको यो एपिसोडलाई चाहिँ मैले विशेष गरेर डी मेजर स्केलमा लिएको छु र मेरो शैली बुझ्न सक्नु भएन यदि भने चाहिँ आज जो नयाँ हुनुहुन्छ साथीहरू, उहाँहरूले चाहिँ मेरो यो शैली चाहिँ अर्को भन्दा डिफरेन्ट छ। मैले जुन अरूले साथीहरूले जो युट्युबमा सिकाइराख्नु भएको हुन्छ, अरू विभिन्न साथीहरूले गराइराख्नु भएको हुन्छ, प्रायः उहाँहरूको शैली चाहिँ नोटेसन रटाउने खालको शैलीहरू छ। त्यो रटाउने भन्दा पनि मैले चाहिँ बुझाएर सिकाउँछु, ताकि एक दुईवटा गीतहरू बजाएपछि हजुरहरूले त्यो आइडियाले अरू गीतहरू पनि आफै खोज्ने बानीको विकास हुन्छ भन्ने हिसाबले। र राम्रोसँग ध्यान दिएर सिक्नुहोला, अवश्य बुझ्नुहुनेछ। र नबुझ्नु भएको खण्डमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अझै के कुरामा बुझ्नु भएन त्यो कुरा म सम्झाउनेछु। भन्दै डी मेजर स्केल, यो डी मेजर स्केल कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा यहाँहरूले कपीमा पनि टिपोट गर्नुहोला, कुन कुन नोटहरू लाग्छ यसमा। र यो डी मेजर स्केलमा बज्ने सम्पूर्ण गीतहरू एकै प्रकृतिका हुन्छन्, प्रायः जसो उस्तै उस्तै नोटहरू लागेका हुन्छन्। जस्तो डीको सा भनेको चाहिँ डीलाई नै सा भनिन्छ। यो चाहिँ डी नोट हो, यो सी नोट हो भने यो डी नोट हो। यो डी नोटलाई सा मानिन्छ, जसलाई चाहिँ डीको सारेगामा यहाँबाट सुरु गरिन्छ। अनि सा पछाडि रे चाहिँ यो हुन्छ, ग चाहिँ यो हुन्छ, म यो हुन्छ, प ध नि सा। के के नोट लाग्यो हेर्नु त, D E F sharp G A B C sharp D। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी बने है त। यस्तो कर्भ स्टाइलमा बने है यो। यसको बाटो यही हो, यही बाटोमा हिँड्छ यो गीत डी मेजर स्केलमा। भनेपछि लोमा पनि ठ्याक्कै त्यस्तै हो, सा नि ध प म ग रे सा गर्दै लोतिर आउँछ। कर्ड भनेको चाहिँ 1 5 8 हो मेजर कर्ड। यो 1 भयो भने 2 3 4 5 मा यो भयो, 6 7 8 मा यो भयो। यो 8 को ठाउँमा यतापट्टि अर्को यो 6 थिच्न पनि सकिन्छ, 1 2 3 4 5 6 यता तलकोपट्टि है। भनेको यो ए नोटलाई चाहिँ यतापट्टि पनि थिच्न सकियो यसरी। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी गर्न सकिन्छ। अब सबैभन्दा पहिला हामीले सामा हमिङ गरौँ। यो सा छ, यो हमिङ गरिसकेपछि चाहिँ यहाँहरूलाई के हुन्छ भन्दाखेरि स्केलमा सुर लाग्छ है। अब सुरुको मान्छेहरूलाई चाहिँ यो सुरहरू चिन्न पनि गाह्रो भइरहेको हुन्छ, त्यो भएर पनि यहाँहरूलाई चाहिँ अलिकति झन्झट लाग्न सक्छ। तर झन्झट नमान्नु, बिस्तारै यो शैली हेर्दै जाँदा बुझ्दै जाँदा एकदमै सजिलो पनि लाग्छ र यो चाहिँ दीर्घकालीन शैली हो, यो रटिरहनु पर्ने अवस्था छैन पछिल्लो समयमा चाहिँ। कस्तो छ गीत? नेपाली हामी, यो खोजौँ है त। ने भन्ने छ कहाँ छ है? यो सामा ने हाई भयो, हामीलाई चाहिने अलि लो छ भनेपछि ने निमा छ कि ने मिलेन, धमा छ कि ने, अझै पमा छ कि ने, यहाँबाट होइन, हेर्नु है त।
नेपा मिल्यो है, नेपाली भयो, ली अलि हाईमा नेपाली आ पनि जोडिन्छ नि त अलिकति, त्यसलाई चाहिँ हामीले खासमा निहालेर सुनेका हुँदैनौँ, तर ती चिजहरू पनि जोडिएका हुन्छन्, खिड्काहरू भन्छन् हल्का होइन। नेपा भयो, नेपा अलि हाईमा छ, नेपा अझै भएन, नेपा यहाँ रहेछ होइन। अब भेट्दै गइँदैछ है स्वरहरू। नेपाली ली भयो, ली पछाडिको अलिकति पनि लोमा आउँछ, ली यहाँ मिल्यो। लो भन्ने बित्तिकै जुन स्वर छ त्योभन्दा देब्रेतिर आइहाल्ने, हाई भन्ने बित्तिकै जुन स्वर छ त्योभन्दा दाहिनेतिर आउने। नेपाली हामी कहाँ छ है त हेरौँ है। हामी भयो मिलेन, अलि लोमा छ भन्दा यतातिर आउँ। हामी, हा चाहिँ मिल्यो, मी चाहिँ मिलेन। हामी ल यहाँ मिल्यो नि त होइन। कति मजाले भेटियो त हामीले होइन। नेपाली हामी रहौँला कहाँ, कहाँ छ है त, रहौँ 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 रहौँ, अझै हाईमा रहौँला, ला पनि मिल्यो होइन। रहौँला कहाँ भयो मिलेन, कहाँ अलि हाईमा छ है, कहाँ मात्र भयो यहाँ चाहिँ। अब योभन्दा हाई भने चाहिँ यता पढ्नु पर्यो, कहाँ, कहाँ चाहिँ मिल्यो है, हाँ चाहिँ अझै हाईमा छ क्या अरे, कहाँ, ल यहाँ मिल्यो ठ्याक्कै होइन। अब हेरौँ त, नेपाली हामी रहौँला कहाँ, अब नेपालै रहौँला कहाँ, नेपालै नेपालै भयो भन्दा हाईमा छ नि, नेपालै अलि हाईमा छ है, नेपालै यो पनि मिलेन, अझै यता जाउँ, नेपालै एउटैमा मिलेछ होइन। नेपालै नरहे भएन, नरहे अलि हाईमा छ नि, नेपालै नरहे नरहे आयो, न चाहिँ मिल्यो, रहे चाहिँ अलि लोमा छ भनेपछि यता आउने, न न रहे भएन, रहे पनि भएन, रहे र चाहिँ मिल्यो, रहे ल यहाँ रहेछ होइन। नरहे ए ए भयो, ए भन्दा अलि हाईमा गयो, ए ए ए भयो, अलि लोमा आउँछ त्यो पछाडिको चाहिँ ए। सुरुबाट हेर्नु ल, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे भन्ने चाहिँ अब अर्को नेपालै ने ने चाहिँ मिल्यो है, ने ने मात्र भयो, ए अलि हाईमा ने यहाँ छ, ने नेपालै नेपालै भयो, नेपाल यहाँ रहेछ, नेपालै लै लै चाहिँ अलि लोमा, पालै नेपालै लै यी चाहिँ यहाँ जोडी है, लैको यी अलिकति तानिन्छ, त्यो चाहिँ यहाँ जोडी है। नेपालै नरहे न न अलि हाईमा छ, नरहे न न र हे हे भयो, योभन्दा लोमा हे। सुर चाहिँ एउटा एउटा गोटा गन्ती गनेर कतिको हाईमा छ कतिको लोमा छ भनेर चाहिँ हामीले त्यो अन्दाज पाउनको लागि चाहिँ अलिक टाइम लाग्छ। बिस्तारै यसरी खोज्दै जाने अनि बिस्तारै हातले आफै ठम्याउँछ है त। सुरुबाट हेर्नु त, नेपाली हामी रहौंला कहाँ, नेपालै नर नरहे, नेपालै नरहे। अब यही तरिकाले ठ्याक्कै उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। यो एउटै मेलोडी भएर यस्तो भएको है। मैले हजुरहरूलाई जस्तो अन्तरा चाहिँ मजाले खोज्न सिकाउँछु ल। तराई हाम्रो भन्ने छ नि, कहाँ छैन, तराई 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 भन्ने कहाँ छ, तराई अलि मिलेन, तराई तराई त हाईतिर छ नि त अलिकति होइन, तराई हाम्रो तराई तराई यी अलि लोमा तराई तराई हाम्रो भन्ने चाहिँ हाम्रो भयो, योभन्दा लोमा आउने देब्रेतिर हाम्रो, अझै लोमा हाम्रो यहाँ रहेछ होइन। तराई हाम्रो सुनका टुक्रा, सुनको टुक्रा होइन, सुनको टुक्रा हाई भयो, सुनको टुक्रा अझै सुन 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 मात्र भयो न, अलि हाईमा सुन सुन यहाँ रहेछ, सुनको सुनको भयो, को भएन को, सुनको टुक्रा, सुनको टुक्रा, टुक्रा भयो भने त लोमा टुक्रा टु भन्ने अझै लोमा टु टुक्रा यहाँ रहेछ होइन त। हेर्नु त फेरि तराई हाम्रो सुनको टुक्रा, यही तरिकाले नै हिमाल हिराको माटो र माटो र माटो र पानी पहिलो धन। मैले एकदम ढिलो सिकाइरहेको छु हजुरहरूलाई सजिलो होस् भनेर। धरतीका छोराको। अब एकचोटि सर हेर्नु त होइन। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको माटो र पानी पहिलो धन धरतीका छोराको।
कहाँबाट संसारै हेरेछौ सन्झालै नरहे, सन्झालै नरहे। कहाँबाट संसारै हेर्छौ सन्झालै नरहे, सन्झालै नरहे, सन्झालै नरहे। अब यही तरिकाले फेरि दसैँ र तिहार रमाइलो हाम्रो चुटकार ख्यालीले हृदय हाम्रो जुर्मुराउँछ जितको झलीले, बैसको तालमा नाचौला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। अब यही तरिकाले ठ्याक्कै अन्तिम अन्तरा पनि यस्तै छ, जस्तो एकति राम्रो बिहानी पाख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैलियोस्, हिमाल हिमाल देखी हो, बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। अब पक्कै पनि यहाँहरूलाई राम्रोसँग आउँछ होला भन्ने आश लिएको छु। अब एकचोटि सर हेर्नु। एकति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैलियोस्, हिमाल देखी हो, बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे। अब कतिपय साथीहरूलाई चाहिँ के पनि लाग्न सक्छ भन्दाखेरि यो मेरो चाहिँ लेफ्ट ह्यान्ड चल्छ प्रायः, म राइटले पनि बजाउँछु बजाउँछु, तर लेफ्ट ह्यान्डले अझै इजी लाग्छ, धेरै मैले लेफ्ट ह्यान्डले प्र्याक्टिस गरेको भएर। जुनै हातले बजाए पनि तपाईँहरूलाई एउटा कुरा म के अवगत गराउन चाहन्छु भन्दाखेरि कुन कुन फिङ्गर चलाउने भन्ने नै हुँदैन। कुनै पनि गीतहरू बजाउँदाखेरि आफ्नो खुसीले आफूलाई सहज लागेका फिङ्गरहरू मजाले हजुरहरूले चलाउन सक्नुहुनेछ, ताकि हातलाई चाहिँ यस्तो उस्तोहरू अप्ठ्यारो तरिकाले नहोस्, सहज तरिकाले यसरी मजाले चलोस् होइन। अब त्यो फिङ्गर एक्सर्साइजहरूको पनि म भिडियोहरू बनाउने छु, नेक्स्ट भिडियोहरूमा दिनेछु भन्दै तपाईहरुको यो एकदमै राम्रोसँग चाहिँ नि कन्फ्युजनहरू हटाउने कोसिस गर्दै अबको दिनहरूमा अघि बढ्नेछु र यहाँहरूको हौसला, माया, प्रेरणा सबै कुराहरू चाहिँ मलाई पाइराखौँ र च्यानललाई सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। यहाँहरूको दिन मङ्गल रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।